धर्मप्रसाद ढकालको बारेमा तपाईँले सुन्नुभएको एकदमै यथार्थ कुरो भन्नु त।
धर्मप्रसाद ढकालका घरमा भान्से राखेको थियो। गएछन् र अनि त्यहाँबाट सल्लाह गरेछन् अरे भान्सेसँग, भात थपिदिउँ भन्नु, तैँले हामी गएर छ्याम्मै हानेर मार्छौँ, घाँटीमा काटेर छिनाउँछौँ भनेर भनेछन्। र अनिखेरि त्यहाँबाट भात खान बसेका थिए अरे धर्मप्रसाद ढकाल। अनि भात थपिदिउँ भनेछ भान्सेले, छ्वाम्म हानेर काटेर त्यहीँ लडाइहाले। अनि भागे, कता भागे कता भागे छैनन्। अनि कसले काट्यो कसले काट्यो। अनि रात दरबारबाट कुकुर ल्याए। कुकुर अघि अघि, मान्छे पछि पछि गए सुते ठाउँमा। घर घर गयो कुकुर। अनि सुतेकै ठाउँमा टोकेछ, ठ्याक्क खुट्टा टोकेछ। र अनि त्यहाँ पुलिसले पक्रिएर, कुकुर चाहिँ कालो थियो अरे, मासु र भात दिनुपर्ने अरे, कसैको जुठो त्यहाँ परेको छ भने त्यो जुठो खाँदै खाँदैन थियो अरे, भात यसो हेर्थ्यो र